नेपाल सरकार र तत्कालीन विद्रोही समूह नेकपा माओवादीबीच 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो, जसको आज 17 वर्ष पूरा भएको छ। सम्झौतामा सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र युद्धरत पक्षको तर्फबाट तत्कालीन द्वन्द्वका कमान्डर वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका थिए। तर त्यो सम्झौतामा उल्लेखित केही महत्त्वपूर्ण विषय आजसम्म पनि सम्बोधन हुन नसकेको जनगुनासो कायमै छ, जसले गर्दा न्याय पाउनै पर्ने पीडित जनताले न्याय पाउन सकेका छैनन्। एउटा पुस्ता नै परिवर्तन भइसक्ने यो अवधिमा किन द्वन्द्वका मुख्य विषयलाई प्राथमिकता दिएन भन्ने प्रश्न सर्वत्र उठि नै रहेको भए पनि मुख्य राजनीतिक दलहरूले त्यसलाई सुनेको नसुनै गरेको देखिन्छ। शान्ति सम्झौताको प्रमुख हस्ताक्षरकर्ता मध्येको एक पक्ष माओवादीले तीन तीन पटक सरकारको नेतृत्व गरिसकेको भए पनि उसले समेत पीडितलाई न्याय दिने विषयलाई उच्च प्राथमिकतामा नराखी पर्याप्त चासो नदिएको भनेर आलोचना भइरहेको छ। माओवादी अध्यक्ष प्रचण्ड वर्तमान सरकारको नेतृत्वमा रहेका बेला सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग ऐन संशोधन गरेर संक्रमणकालीन न्यायको निरूपण गर्न खोजिएको देखिन्छ। तर यसमा मुख्य राजनीतिक दलहरू बीचमै एकमत भइरहेको देखिँदैन। संक्रमणकालीन न्याय जस्तो संवेदनशील विषयमा पनि राज्य संवेदनहीन बनिरहँदा न्याय कुरेर बसेका पीडित परिवार कुरेको कुरै बन्न बाध्य भएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल माओवादीसँग भूमिगत अवस्थादेखि शान्ति सम्झौता सम्पन्न गर्दासम्म निरन्तर सक्रिय रहेका नेता हुन्। अध्यक्ष नेपालले संक्रमणकालीन न्याय अझै निरूपण नहुनुमा सबै दोषी रहेको जिकिर गर्छन्। शान्ति सम्झौता भएको पनि यतिका वर्ष पूरा हुँदा अझै पीडितले न्याय नपाएको विषयमा राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका छन्।
जसरी हामीले माओवादीको समस्यालाई, हाम्रो देशको सशस्त्र द्वन्द्वको समस्यालाई हाम्रै पहलमा हल गर्ने काम गरेका थियौँ, यो सिङ्गो शान्ति प्रक्रियाको कामलाई पनि हामी छिटो सम्पन्न गर्न सक्ने थियौँ। छिटो सम्पन्न गरेर दक्षिण अफ्रिकाभन्दा पनि हामीले महत्त्वपूर्ण एउटा उदाहरण प्रस्तुत गर्न सक्ने थियौँ। यो हाम्रै कमजोरीले गर्दाखेरि नेतृत्वले जुन ढङ्गले यसलाई महत्त्व दिनुपर्ने थियो, यसलाई चाहिँ यतिकै लामो समयसम्म लानु हुँदैन थियो। यो लाने, चाहे त्यो बेपत्ता सम्बन्धी कुरा गर्नुहोस्, चाहे सत्य निरूपण आयोगको कुरा गर्नुहोस्, यी सबै कुराहरूलाई चाहिँ छिटो गरेर टुङ्ग्याउने काम गरेर अत्यन्तै गम्भीर अपराध गरेका केसमा बाहेक अरू केसहरूलाई वार्ता र मेलमिलापको नीतिको आधारमा, सम्पूर्णको नीतिको आधारमा टुङ्गो लगाउने कामहरू गर्न नसकिने होइन, गर्न सकिन्थ्यो। अब यतापट्टि के भयो भन्दाखेरि लिडरसिपको त्यो टिममा म भइनँ र हाम्रो पार्टीको तर्फबाट केपी ओलीजीले कति ध्यान दिनुभयो दिनुभएन उहाँले जवाब दिनुहोला। त्यसैले म दोष कसैलाई दिन्छु भने पहिलो केपी ओलीजीलाई दिन्छु, दोस्रो ढिलाइ गर्ने कुरामा कति भूमिका छ प्रचण्डजी, उहाँले पनि त्यो बोकिनुपर्छ। तेस्रो त्यो बेलाको नेतृत्वको टिमहरूमध्ये भनेको नेपाली कङ्ग्रेसको नेतृत्वले पनि लिनुपर्छ। अब हामीले पनि अब जसरी आवाज उठाउनु पर्ने हो, नउठाएकोमा त्यसको निम्ति पनि जति मात्रामा हामी दोषी हुन्छौँ त्यो दोष हामीले लिनुपर्छ।
द्वन्द्वका घाउहरू अझै पनि गाउँदेखि सहरसम्म प्रशस्तै छन्। त्यसको निराकरण गर्नुभन्दा त्यसलाई व्यवस्था गरेर झन्भन्दा झन ढिलो बनाउने काम गरिरहेका छन्, जसको कारण वर्षौंदेखि न्यायको आशामा रहेका पीडितहरू अब न्याय पाउने आशा नरहेकोमा चिन्तित देखिन थालेका छन्। यता नेकपा एमालेका नेता प्रदीप गेवालीले माओवादीकै शीर्ष नेतृत्व द्वन्द्वकालीन मुद्दा बिर्सन चाहिरहेको जस्तो देखिएको टिप्पणी गरिरहेका छन्। त्यस्तै माओवादी नेतृत्व पटक पटक सत्तामा गए पनि त्यस विषय समाधान गर्ने भन्दा पनि त्यसलाई त्यत्तिकै पर सार्न खोजेको जस्तो देखिएको उनी बताउँछन्। संक्रमणकालीन न्याय नटुङ्गिँदा पीडितहरू निराश भए पनि कुनै राजनीतिक दलले त्यसलाई टुङ्गाउन नसकेको उनले बताए।
हिजो द्वन्द्वमा रहेका कतिपय पक्षहरू, नेताहरूको कता काहीँ माइन्डसेट चाहिँ कस्तो देखिन्छ भन्दाखेरि ए यस्तै भयो, जे भयो भयो, यसलाई चाहिँ बिर्स्यौँ भन्ने टाइपको, भन्न सिधै त भन्न सक्नुहुन्न उहाँहरू, तर सङ्क्रमणकालीन न्याय छिटो टुङ्ग्याउनु पर्ने तत्परता, त्यो हुटुटी चाहिँ अलिकति कम देखिन्छ। त्यसले गर्दाखेरि जसलाई चाहिएको हो सङ्क्रमणकालीन न्याय, मैले थुप्रै पब्लिक फोरमहरूमा पनि भन्ने गरेको छु, उहाँहरू उपस्थित कार्यक्रममा पनि भन्ने गरेको छु, सङ्क्रमणकालीन न्याय प्रचण्डलाई चाहिएको होइन, किनभने उहाँ त त्यस यतापट्टि तीन तीनचोटि प्रधानमन्त्री नै भइसक्नुभयो। माओवादी लिडरसिपलाई पनि चाहिएको होइन, उहाँहरू पटक पटक मन्त्री हुनुभयो, राज्यका ओहदाहरूमा जानुभयो।
त्यसैगरी नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला पनि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको विश्वास पात्रका हैसियतमा सक्रिय थिए। उनी पनि शान्ति प्रक्रियाको राजनीतिक पाटो पूरा भए पनि न्यायिक पाटो पूरा हुन बाँकी रहेको बताउँछन्।
शान्ति प्रक्रियाको राजनीतिक पाटो चाहिँ अब पुरा भएको छ, त्यसको न्यायिक पाटो चाहिँ पुरा हुन बाँकी छ। राजनीतिक पाटो भन्नाले यो संविधान सभा र संविधान निर्माण गर्ने अनि देशमा दिगो शान्ति कायम राख्ने भन्ने हो, त्यो चाहिँ पुरा भएको छ। तर द्वन्द्वकालीन अवस्थामा सशस्त्र द्वन्द्वकालीन अवस्थाका पीडितहरूलाई न्याय दिने काम चाहिँ बाँकी छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ताहरूको छानबिन आयोग गठन गर्ने र द्वन्द्व पीडितहरूलाई न्याय दिने भन्ने जुन शान्ति सम्झौताको मूल एउटा भावना हो, जुन एउटा कार्यदिशा हो, त्यो भने पुरै बाँकी छ। अझै पनि त्यससँग सम्बन्धित कानुनै बन्न सकिराखेको छैन।
सशस्त्र द्वन्द्वको औपचारिक अन्त्यको घोषणा गर्दै माओवादी सेना र हतियारको व्यवस्थापन सहित नेपाली सेनाको हतियारको संयुक्त राष्ट्रसङ्घद्वारा प्रमाणीकरण अनुगमन गर्ने जस्ता विषयमा सम्झौता भएको थियो। त्यसैगरी माओवादीद्वारा कब्जा गरिएका सम्पूर्ण सम्पत्ति फिर्ता, मानव अधिकार र अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानूनहरूको पूर्ण पालना, राजाको सम्पूर्ण राजनीतिक अधिकारको अन्त्य, उच्चस्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन, माओवादी सेनाका लडाकुहरूको रेखदेख समायोजन र पुनर्स्थापना, युद्धबाट पीडित र विस्थापित व्यक्तिहरूको ससम्मान पुनर्स्थापना, हात हतियार, गोली गट्ठा र विस्फोटक पदार्थ साथमा लिई आवत जावत गर्नु गैरकानूनी ठहर्ने जस्ता विषय शान्ति सम्झौताका मुख्य मुद्दाहरू थिए। तीमध्ये पीडितलाई तत्काल न्याय दिनुपर्ने विषय आजसम्म पनि सम्बोधन हुन सकेको छैन। यद्यपि अधिकांश पीडितहरू अझै पनि राज्यले द्वन्द्वको घाउमा मलमपट्टि लगाइदिन्छ भन्ने आशामा भौतारिरहेका छन्। कहिले पाउलान् त द्वन्द्व पीडितले न्याय? यो प्रश्नले जवाब खोजेको 17 वर्ष बित्यो, अब कति वर्ष?